अगती। उनलाई त्यो घरमा बस्नु हुँदैन भनेर एक दुईजनाले भनेका पनि थिए, तर उनले वास्ता गरेनन्। पढे जानेको युवक भूतप्रेतमा विश्वास कसरी गर्ने? आधुनिक जमानामा भूतप्रेतमा विश्वास गर्ने गाउँलेहरूदेखि ताजुब हुनु स्वाभाविक हो। त्यो घर उहिले बाटो बनाउन आउने सिपाहीहरू बिरामी पर्दा वा घाउ चोट लाग्दा उपचार गर्ने सानो चिकित्सालय थियो। त्रिभुवन राजपथको बाटो खुलेपछि सिपाहीहरू फर्केर गए। त्यसपछि त्यो घर रित्तो नै रह्यो। त्यो घर एक तलाको मात्र थियो। गुम्बज परेको जस्ताको छानो भएकाले गाउँलेहरू त्यस घरलाई गोल घर भन्ने गर्थे। डाँडामाथि ओथारो बसेको पोथी जस्तै थरिएको एक्लो घर। नजिक कुनै अरू घर थिएन। परको ल्यासेचा खुसीको पानी ल्याउनका लागि डाँडा मुनतिरको पाखामा सानो ढल खनिएको थियो। सडक डिभिजनको हाकिमले आदेश दिएपछि मात्र उनी त्यो घरमा बस्न आएको हुन्। त्यस घरका ढोका खुल्ला भए पनि ढुसीको गन्धले रिङ्गटा लाग्ने गरी टाउको दुखेर आउँथ्यो। घामको छिर्कोसँग पस्ने एउटा झ्याल पनि नदेखेपछि उनी विरक्त भएका थिए। ठुलो कोठा, गोलो छानोका कारण गुन्जिने स्वरले गर्दा उनको मन अलि डराएको थियो। लामो समयदेखि झेलिएर रहेको माकुराको जालो उनले कुच्चाले पन्छाए। बाक्लो परेर बसेका धुलो झाडुले सफा गरे। आधा च्यातिएको थोत्रो सुकुल अनि थोत्रो कपडाको पोको उठाएर नदेखिने गरी फ्याँके। अफिसको पिउन बोलाएर भुइँ पोत्न लगाए। नयाँ खाट, खाटमाथि नयाँ दसना, सिरक। भुइँमा नयाँ सुकुल ओछ्याएपछि उनी दङ्ग परे। सुस्तरी हेर्न आएका आकल झुकल गाउँलेहरू पनि दङ्ग परे। कोठा सफा गर्दा गर्दै चालै नपाउने गरी दिन बित्न थाल्यो। अग्ला अग्ला पहाड, रातो माटोले पोतेका घरहरू, बरपिपलका ठुला ठुला रुखहरू अँध्यारोसँगै बिलाउँथ्यो। अँध्यारो बाक्लिँदै गएपछि उनले ढोका ढ्याम्म बन्द गरे। छामछाम छुमछुम गर्दा गर्दै चुकुल खोजे, तर चुकुल भेट्टाउन सकेनन्। बत्ती बालेर हेरे, चुकुल ठोकिएको किल्ला मात्रै देखे। दिउँसो नै चुकुल भए नभएको हेर्न नसकेमा उनले आफ्नो कमजोरी महसुस गरे। चुकुलको लागि लट्ठी खोजे। उनले लट्ठी पनि भेट्टाउन सकेनन्। केही नलाएपछि खाटमा राखेका इँटाहरू झिकेर खापा पछाडि चाङ लगाएर उनले सन्तोषले सास फेरेर खाटमा पल्टे। उनको आँखा चुकुल नभएको ढोकामा मात्रै टाँसिरह्यो। नयाँ ठाउँ, नयाँ बास भएकोले निन्द्रा पटक्कै लागेन। एउटा अज्ञात अनुभूति मनमा उम्लेर आयो। चुकुल नभएको ढोका, बाहिर कोही मान्छे उभिएको शङ्का भयो। भ्रम ठानेर उनी आफू ढुक्क हुन खोजे, तर उनले आँखा भने चुकुल नभएको ढोकाबाट पन्छाउन सकेनन्। आवाज र दृश्यका कारण मनमा कौतूहलता ल्याएको विश्वास भएपछि चुकुल नभएको खापाको कारणले उनलाई निन्द्रा लाग्दै लागेन। उनले बलिरहेको बत्ती निभाए। ढोका यता न उता केही पनि थाहा भएन, तर बत्ती भएको बेला देखिएको चुकुल नभएको ढोका भने अँध्यारो कोठामा पनि झलमल्ल देखियो। कोही भित्र आउला कि, कसैले केही गर्ला कि भन्ने डर, त्रास र भयलाई कुनै उद्गम शक्तिले निवारण गर्न नपाउँदै कसैले घ्वाराक्क ढोका खोल्यो। उनी जुरुक्क उठे। ढोकाबाट बादल जस्ता काला आकृति देखे। उनी सतर्क भए। एउटा अस्पष्ट मूर्ति सुस्तरी कोठाभित्र आएको अनुभव उनले गरे। खितिति हाँसेको स्वरले उनी झसङ्ग भए। कसैले पछाडिबाट आएर लौ समात भनी समाएर ताने झैँ गरी जिउ नै सिरिङ्ग भयो। डरले जिउ फुलेर आयो। डराएकै स्वरमा हतारिएर सोधे, त्यहाँ को हुनुहुन्छ? त्यहाँ को भने? जवाफ आएन। मुटु झन् धकधक हुन थाल्यो। आमा, आमा, हुँ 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 हुँ। अँध्यारो कोठाभित्र कोही रोएको आवाजले अनायास उनको हात गोडा खुम्चिएर एक ढिक्का भएको महसुस भयो। उसको आफ्नो प्रगतिशील विचारहरू पलभरमै चकनाचुर भए। कोठामा अगती प्रवेश भएकोमा कुनै शङ्का भएन। अब उनले आफ्नो ज्यान असुरक्षित भएको महसुस गरे। उनले कसैसँग गुहार माग्न नै सके, न त्यहाँबाट भाग्न नै सके। उनले तकिया मुनिको सल्लाह सम्झे। मन दह्रो पारेर बिस्तारै सल्लाह बट्टा निकाले। बट्टाबाट एउटा काँटी झिके। थुर्रो कामेको हातले उनले सल्लाह कोर्नै सकेनन्। बदला लिन्छु म। अगतिको क्रूर आवाजले उनी झसङ्ग भए। हातमा रहेको सल्लाह बट्टा भुइँमा झऱ्यो। उनी डरले भयभीत भए। बिना कसुर मृत्युले लखेटिरहेको अनुभव गरे। भयभीत भएर कराएर उनी कोठाबाट बाहिर निस्के। कता गएको उनलाई थाहा भएन। खेतै खेतबाट दौडेका उनी झाडीमा लुसुक्क पसे। उनी खोलाको खोजमा परेको हुनाले पानी बहन बन्द भयो। त्यहाँ को हँ? को भने? अकस्मात कसैको आवाज उसको कानमा पर्यो। डरले आँखा खोल्न सकेनन् उनले। खोजमा खसेका उनले हलचल पनि गर्न सकेनन्। त्यहाँ को भन्या? फेरि आवाज आयो। आवाज गोलघरभित्रको आइमाईको जस्तो थिएन। आवाज पुरुषको थियो। लालटिन बोकेको मान्छे आलीमाथि उभिएको देखेपछि उनले सन्तोषले सास फेरे। प्रश्न गर्ने मान्छे नै भएकामा उनी ढुक्क भए। ए आमै, तपाईँ पो, उठ्नुहोस्। हात समाएपछि उनी बिस्तारै उठेर खोजबाट बाहिर आए। उनी उठ्ने बित्तिकै उनको जिउले छेकेको पानी वारेर बेगले बग्यो। के भयो तपाईँलाई? खोजबाट उठिसके पनि उनले जवाफ दिन सकेन। उनले फेरि सोधे, तपाईँलाई के भएको यो? आलुबारीमा पानी लाउन म पनि भर्खर घरबाट बाहिर निस्केको।
डङडङ्ग गरी खसेको र गुहार गुहारको स्वरले मात्र यता तल झरेको। उनलाई सबै वृत्तान्त सुनायो। सुन्ने र सुनाउने दुवै आश्चर्यचकित भए। सल्लाह साउती गर्दै दुवै गोल घरतिर गए। गोल घरको ढोका खुल्ला थियो। खुल्ला भए पनि डरले भित्र जान सकेनन्। दुवै बाहिर ठिङ्ग उभिरहे। हातमा लालटिन बोक्ने मानिस बिस्तारै भित्र गए। कतै खुट्टा लुरुलुरु कामे जस्तो, कतै मन धुकधुक धुकधुक हुँदै हल्लिए जस्तो भयो उनलाई। लालटिन उठाएर चारैतिर हेरे। यी भयभीत भएर हुत्तिएर बाहिर निस्के। दुवै भागे। अलि पर पुगेपछि लालटिनवालाले भने, त्यही कुनामा छ, लम्पसार परेर बसेको छ। त्रासले दुवै मौन। भित्रबाट रोएको आवाज आयो। आवाज लोग्ने मानिसको होइन, आइमाईको पनि होइन, भर्खर जन्मेको बच्चाको रोएको आवाज आयो। अयाँ अयाँ बस्दा बस्दै उनमा आँट बढेर आयो। ज्यापु दाजुको लालटिन लिएर उनी गोलभित्र छिरे। ज्यापु दाजु पनि सँगसँगै भित्र पसे। अयाँ अयाँ फेरि बच्चा रोएको सुनियो। बच्चा बच्चा, यहाँ बच्चा छ भने हडबडाएर ज्यापु दाजु कराए। दुवैजना नजिक गएर हेरे। खिने जस्तो भएर ज्यापु दाजु बोले, यो त बैदार्नी जस्तो छ। हो हो, यो बैदार्नी नै हो, साथमा बच्चा पनि छ भर्खरको। उमेरले तरुनी भए पनि दुब्लाएर अगती जस्ती भइसकेकी छे। मैलिएर च्यातिएको लुगा, झिङरिङ्ग परेको कपाल, अँध्यारो कुनामा नग्न प्राय भएर अचेत अवस्थाकी बैदार्नी, सँगै सालनाल जेलिएको भर्खरको सानो शिशु। शिशुको रुवाईले उनीहरूको मन मैन जस्तै पग्लियो। जिउ सिरिङ्ग भयो। ज्यापु दाजु बाहिर गए। एकै क्षणमा स्याउलाको मुठा बोकेर भित्र आए। एउटै परिवारको सदस्य जस्तै दुवै स्याउलाको आगो छेउमा बसे। यो बैदार्नी भनेको को हो, कहाँ बस्छन्? ज्यापु दाजुसँग उनले प्रश्न गरे। तपाईँहरूको त्यो बाटो बनाउने ज्यामीहरूको बैदारको जहान हो, उसकी स्वास्नी हो। बैदार र मेरो घर सँगसँगै जस्तो छ। फागु पूर्णिमाको दिन प्रत्येक वर्ष ऋषेश्वर महादेवमा मेला लाग्थ्यो। साथीहरूसँग मेला हेर्न आएकी बैदारले मन पराएपछि ऊ फर्केर गइन्। घर कुन्नी पनौती धुलखेलतिर हो क्यारे। ज्यापु दाजुले कथा सुनाए जस्तै वृत्तान्त सुनाउँदै गए। अलिअलि पढेको मान्छे, कुल्ली भएको धेरै वर्षपछि बैदार भएको थियो। बुवाले जोडेर गएको 4-5 रोपनी खेत छ, घर छ। खेत पनि कुलो लागेको अब्बल नै, मल नै राख्नु नपर्ने। आफ्नै फाँटको बिचमा परेकाले डबल साहुको आँखा सधैँ त्यही खेतमा मात्र। संयोग भनौँ कि बिजोग, ज्वरो आएर थला परेको बैदार भोलिपल्टको राति मर्यो। दागबत्ती दिन कोही आएन। घर खेत उनीहरूका नाममा लेखेर नदिएसम्म दागबत्ती नदिने भनेर अंशियारहरूको झगडाले बैदारको लास छिडीको छिडीमै। आखिर मलामीसम्म पनि कोही नआएपछि बैदार्नीले नै दागबत्ती दिए। हुन त आसोज बाँड्नुपर्ने, काजक्रिया गर्नुपर्ने भएकाले एक रोपनी खेत लेखिदिन्छु भनेको हो बैदार्नीले, तर घर पनि लेखिदिनु पर्ने, त्यो पनि दागबत्ती दिनु अगाडि नै भनेपछि मात्रै कुरो नमिलेको हो। बैदार्नीलाई पिरमाथि थप पिर आइपर्यो। दागबत्ती दिने त के, अंशियारहरू मसान घाटसम्म पनि नआएपछि सबै क्रियाकर्म बैदार्नी आफैले पुरा गरी। शत्रु सरह भइसकेका अंशियारले बैदार्नीलाई धेरै पटक माइत पठाउन पनि कोसिस गरे। अर्कै केटो खोजेर विवाह गर्न पनि सल्लाह दिए, तर उनीहरू सफल भएनन्। रगत पसिना बगाएर बैदार्नी लोग्नेकै घरमा बाँच्ने कोसिस गर्दै थिए। ऊ राम्रै थिए, हँसिली थिए, आफै खेत खन्थे, जङ्गलमा दाउरा लिन जान्थे, छिमेकीको काममा सघाउँथे, गाह्रो साह्रो नमानिकन सबै काम आफै गर्थे। बैदार बितेको महिना दिन नबित्दै डबल साहु बैदारको घरमा आउन सुरु गरे। आफ्नै दुःख सम्झेर बैदार्नीको दुःखमा सघाउन थाले। लोग्ने बिनाको कष्टपूर्ण जीवनमा सघाउने मानिस भेटेपछि विश्वास बढ्नु स्वाभाविकै पनि हो। त्यसमाथि पनि जमिनदार स्वयं घरसम्म आइसकेपछि बैदार्नीको मन हलुङ्गो हुँदै गयो। आफ्नै मान्छे जस्तै डबल साहु सामु बैदार्नीले दुःख बिसाउँथे। डबल साहु बैदार्नीको घरको झ्यालमा बाहिर बसेर तमाखु तानिरहेको देखेपछि गाउँघरमा गाईँ कुरा सुरु भयो। जमिनदार भएकाले बैदार्नीलाई मुख खोलेर कसैले भन्न सकेनन्। जमिनदार र बैदार्नीको कुरा एक घर दुई घर हुँदै गाउँभरि फैलियो। बैदार्नी कुनै केटो च्यापेर जाली वा नफर्किने गरी माइत बस्ती, घरखेत आफ्नै गरौँला भनेर पर्खेर बसेका अंशियाहरूको मनमा तुसारापात भयो। बैदारको अब्बल जग्गामा जमिदारले नाङ्गो नाच देखायो। हुन त सुरुमा नाना थरीका लोभ देखाएर मन जित्न खोज्ने डबल साहुसँग बैदार्नी सतर्क थिए। भोगविलास भनेको तृष्णा मात्र हो भनेर डबल साहुको लालसालाई उसले तिरस्कार गरेकी थिए। साहुको धम्कीलाई लात मारेकी थिए। आफ्नो खुट्टामा दह्रोसँग उभिएर आफ्नै धिपीमा अडिग भएर उभिने बैदार्नीप्रति सबैको विश्वास पनि थियो। तर पेटमा भएको बैदारको गर्भलाई डबल साहुले आफ्नै भनेर स्वीकार गरेपछि बैदार्नीको दह्रो मन घाममा राखेको मैन जस्तै पग्लेर गयो र डबल साहुलाई नै जीवन सहाराको रूपमा उसले विश्वास गरे। तर पनि बैदार्नी खुसी देखिन। घर खेत दाइजो भएर पनि बैदार्नी खुसी हुन सकिन। ठुलो अपराध गरे झैँ पीडाबोध भयो उसलाई। सौताको गाली सहनु त छँदै थियो। लोग्ने मरेको 3 महिना नबित्दै सेतो लुगामा अर्काको लोग्ने च्याप्न जाने अधर्मी वेश्याको गाली सहन समेत बाध्य भई ऊ।
ज्यापु दाजुले निम्न लागेको दुई ठुटो जोडेर पुनः आगो सल्काए। आगोको उज्यालोसँग ज्यापु दाजुले पुराना सम्झना पल्टाउँदै गए। एक दिनको कुरो हो, काठमाडौँबाट एक समूह मानिसहरू यो गाउँमा नाटक देखाउन आए। दिनभर खेतको कामबाट थाकेका गाउँलेहरू बेलुकी नाटक हेर्न स्कुलको चौरमा जम्मा भए। नाटक देखाउने टोलीमा बैदारनीले चिने जानेका दुई तीनजना पनि थिए। माइतीतिरका आफन्त हुन् कि साथी हुन् त्यो उसले नै जानोस्, तर उनीहरूसँग हाँसो ठट्टा गर्दै सँगै चुरोट सल्काएको सबैले देखेछन्। भिड धेरै भएकोले हार्दिन तबला बजाउनेहरूसँगै बैदारनी टाँसिएर बसेको पनि सबैले देखेछन्। यसलाई गाउँलेहरूले कसरी बुझे, कसरी सोचे कुन्नी, तर बैदारनी टुक्रुक्क अगाडि नै बसेर नाटक हेरिरहेको चाहिँ सबैले देखेको सत्य हो। नाटक पनि बिछत्तै राम्रो देखाएका थिए। ऋण उठाउन आएका साहुको घरमा तरुनी छोरी देखेपछि ऋण चुक्ता गर, नसके घरमा छोरी पठाइदेऊ भनेपछि साहुलाई कुटुला जस्तो गरी दर्शकलाई जुरुक्कै तताएको थियो। अभिनय बोलेको सबै दुरुस्त, साँच्चैको जस्तो। साहुको कुरा सही नसक्नुहुन्थ्यो। किसान भए पनि उसँग पनि विवेक आत्मा थियो। उसको पनि साहुलाई पशु नखसारा भनेर गाली गरेपछि रिसले आगो भएका साहुले बुढो किसानलाई लात हान्छन्। जमिनमा ढलेका किसानलाई छोरीले छोप्न जान्छे। रक्सीले मातेको राङ्गो जस्तो भएको साहुले छोरीको पाखुरा तानेर जबरजस्ती गर्न खोजेपछि छेउको हँसियाले साहुलाई हिर्काउँछे र बुवा छोरी दुवै त्यहाँबाट भाग्छन्। बलेको आगोसँगै बसेका ज्यापु दाजुको कुराले उसको अनुहार उज्यालो भयो। ज्यापु दाजु कुरामाथि कुरा थप्दै थियो। नाटक सकिएपछि सबै आफ्ना घर फर्केर गए, तर बैदारनीले त्यो रात बाहिर नै बिताउन बाध्य भए। त्यो दिन डबल साहुको घरको ढोका बन्द भयो। बैदारनीले धेरैपल्ट बोलाउँदा पनि ढोका खोल्ने कोही आएन। चुइक्क आवाज पनि कतैबाट आएन। त्यस रात बैदारनी ढोका बाहिर नै रोएर बिताए। किन, के भयो भनेर कसैले पनि सोध्न आएनन्। बिहान भयो, घरको ढोका खुल्यो। ढोकैमा सुतेकी बैदारनीलाई कसैले भित्र आऊ भनेनन्। उल्टो चुल्ठो समाएर हिर्काइयो, टाउको ढुङ्गामा ठोकाइयो। साहुले कुकुरलाई जस्तै घिसार्दै बैदारनीलाई महादेव खोला छेउ पुर्यायो। लोग्ने मरेको 3 महिना नबित्दै अर्काको लोग्ने ताक्ने अधर्मी ठानेर बैदारनीको पक्षमा चुइक्क बोल्ने पनि कोही भेटिएन। सबै मूक दर्शक। बैदारनीले रुँदै कराउँदै साहुको खुट्टा समाए, माफी मागी, तर केही लागेन। नाटक देखाउन आउनेसँग टाँसिएर बसेको जस्तो झिनो कुराको न्यु बनाएर बैदारनी घरबाट निकालिए। नाटक देखाउन आउनेहरूले यो कुरा थाहा पाएपछि रिसले आगो भए। साहुसँग बदला लिन खोज्दा परदेशी मान्छे कराउनु हुँदैन भनेर पुलिसले भनेपछि उनीहरू चुप लाग्न बाध्य भए, नत्र सङ्ग्राम नै हुने थियो त्यहाँ। मलाई अन्याय भयो, बैदारनीले गाउँलेहरूसँग गुहार मागी, तर ढुङ्गा जस्तो साह्रो मन भएका गाउँलेहरूबाट उनले साथ पाउन सकिन। उल्टो सबैतिरबाट हेला तिरस्कार मात्र पाए। त्यसपछि त बैदारनी काली चढेकी जस्ती भई कराए, यत्रो अन्याय हुँदा पनि टुलुटुलु हेरिरहने तिमीहरू मानिस होइनौ, भेडा हौ भेडा। त्यही दिन बैदारनीले थानामा उजुरी गरी साहुकै घरमा कोठा लिएर बस्ने थानेदारबाट पनि तिरस्कार पाए। हामी जस्तो गरिबले गल्ती गरेको भए झ्यालखानामा कोचिसक्थे होलान्, त्यो थानादारले गोर्खे लौरो राखेर हिर्काइसक्थे होलान्। त्यसपछि के भयो, उनले ज्यापु दाजुलाई सोधे। बैदारनी पनि कहाँ डराउने खालकी थिए र अरू आइमाई भए आत्महत्या गरिसक्थे होलान्। ऊ निडर थिए। रत्तीभर नडराई जिल्ला अदालतमा नालिस हाले। सरजमिनमा बैदारनीलाई बिग्रेकी आइमाई हुन् भनेर सबैले सहीछाप गरिदिए। सहीछाप नगर्ने त्यही स्कुलको मास्टर एकजना मात्रै। डबल साहु आफै सञ्चालक समितिको अध्यक्ष भएपछि भोलिपल्ट बिचरा मास्टरको जागिरै चट भयो। बैदारनी सहेर चुप बसिन। काठमाडौँ गएर बिन्ती पत्र हाली। खाई नखाई पटक पटक काठमाडौँ धाई, तर जोड चलेन। डबल साहु भनेपछि चितलाङमा मात्र होइन, मकवानपुरसम्म फैलिएको छ उनको नाउँ। जो कोही हाकिम आउँदा पनि त्यही साहुको घरमा बस्थे, खसी काटेर खुवाउँथे। त्यस्ता मान्छेको अगाडि बिचरा आइमाईलाई मुद्दामा जिताउनु त के, कसैले धैर्य गरेर कुरा पनि सुन्न चाहेनन्। निन्याउरो मुख लाएर ज्यापु दाजुले बिस्तारै माथि हेऱ्यो। धुवाँले भित्ता दलिन सबै ढाकिसकेका थिए। रुन्चे अनुहार बनाउँदै ज्यापु दाजु फेरि कुरा जोड्न थाले। न खान पाउनु न लाउन पाउनु। धपाईको पीडाले बैदारनी मुखै निन्याउरो बन्नु पुग्यो। होस विहीन जस्तो हुन थाली। त्यसपछि त बिचरी बौला जस्तो भई। हुन पनि त्यसपछि उसले फरिया पनि राम्ररी लगाउन जानिन। गाउँ बाहिर यताउता डुलेर जीवन बिताउन थाली। कहिलेकाहीँ गाउँतिर फर्केर ठुलो स्वरले कराउँथे, अन्याय भयो, अन्याय भयो, म बदला लिन्छु। घर खेत आफ्नो बनाउन मलाई स्वास्नी बनाउन हुने, कुनै केटासँग मैले कुरा गर्न नपाइने, त्यो पापीसँग म बदला लड्छु, पापीसँग म लड्छु, मेरो लोग्नेको खुन पसिना चुस्ने त्यो पापीसँग म बाँचुन्जेल लड्छु, श्वास रहेसम्म लड्छु। डाँडामाथिको टुप्पामा बसेर बैदारनी कराउँदा साँच्चै डरलाग्दो सुनिन्थ्यो। काली चढेको जस्तो, जिउ थरर काँपेको हुन्थ्यो, डाँडा नै हल्लिएको जस्तो। ज्यापु दाजुको भयावह कुराले उनलाई आफ्नो मुटु ढक्क फुलेको अनुभव हुन थाल्यो। ज्यापु दाजुले एक सुरले सुनाउँदै गए, एक महिना चाहिँ बैदारनी त्यसरी कराएकी थिए। त्यसपछि ऊ गायब भए। कसैले मर्यो भन्यो, कसैले महाभिरबाट हामफाली भन्थे। लामो समय गाउँमा नदेखेपछि बैदारनी मरेको सबैले विश्वास गरे। ऊ मरे पनि जङ्गलको खोजबाट, पहाडको टुप्पाबाट मलाई अन्याय भयो भनेर कराएको आवाज गाउँलेहरूको कानमा गुन्जिरहन्थ्यो। अहिले पनि खेतबाट फर्कँदा साँझ परेपछि गाउँलेहरूले बैदारनी कराएको आवाज सुन्न थाले।
पश्चिमबाट बहेको हावासँगै बैदारनीको हुँ हुँ रोदन सुनिन्थ्यो, तर आफ्नै सामु बैदारनी ठिङ्ग उभिएको जस्तो आभास हुन्थ्यो। कुनी अगती हो कि मानिस हो? ज्यापु दाजुसँग ताँसिएर कथा सुनिरहेको ऊ अकस्मात कराए, अगती हो, ए अगती नै हो। अगतीले सबैलाई तर्साउनुपर्छ। अन्याय अत्याचारीहरू थर थर नकापेसम्म तर्साउनुपर्छ। कङ्काल जस्तै सुकेर नगएसम्म तर्साउनुपर्छ। ऊ आवेगमा कराएपछि ज्यापुले शिर ठाडो पारेर भने, हामी पनि पहिले जस्तो होइन अब। बैदारनीमाथि गरेको अन्याय हामीले पनि बुझिसक्यौँ। दबिएर बस्नु भनेको दबाउनेलाई हौसला दिनु हो भन्ने कुरा थाहा पाइसक्यौँ हामीले। बैदारनीलाई अघि अघि राखेर अत्याचारीसँग बदला लिन गाउँलेहरू पनि उठ्नेछन् अब। आलुबारीमा पानी लाउन आएका ज्यापु दाजुले सुस्तरी हाँस्दै बैदारनीलाई हेर्न थाले। मनमा के कुरा आयो कुन्नी, ज्यापु दाजु जुरुक्क उठेर ढोका बाहिर दौडे। केही समय अघिसम्म डरले थरथर कापेका उनी बिस्तारै हाँस्न थाले। मनमा विश्वास दह्रो हुँदै आयो। ठुलो भएपछि यो बच्चा अन्याय विरुद्ध लड्नेछ। खै खै कहाँ छ भन्दै एउटी अधवैँसे महिला हुर्दिँदै कोठाभित्र पसी। हातमा पोको बोकेर ज्यापु दाजु पनि सँगै भित्र पसे। बैदारनीको नजिक गएर त्यो अधवैँसे आइमाई कराउन थाली, आहा कति राम्रो छोरो नै जन्माइछिन्। ज्यापु दाजुले चुलो बालेर खाना पकाउन थाले। आफ्नो फरियाले पोको पार्दै ती महिलाले बच्चालाई काखमा लिइन्। बच्चा चिच्याउन थाल्यो। बच्चा चिच्याउन थाल्यो, अन्याय अन्याय।